रवि लामिछाने र बालेन शाहको संयुक्त जनसम्बोधन हुने भैरवा तथा पोखराको विशेष जनसभा अन्ततः स्थगित भयो। निर्वाचन आयोगद्वारा प्रतिनिधि सभा सदस्य निर्वाचन लक्षित टिकटक प्रतियोगितामा उत्कृष्ट भिडियोलाई 50,000 पुरस्कार घोषणा। रासोपा वरिष्ठ नेता बालेन्द्र शाह अचानक अस्वस्थ भएपछि सुर्खेतबाटै काठमाडौँ फर्किए र दाङको कार्यक्रम स्थगित। दाङको तुलसीपुरमा नेकपा एमालेको झण्डा जलाइएको घटनाप्रति पार्टीको गम्भीर ध्यानाकर्षण तथा रासोपाको खण्डन। प्रधानमन्त्री सुशीला कार्कीद्वारा मुक्तिनाथ दर्शन र पोखरा विश्वविद्यालयको दीक्षान्त समारोहसँगै निर्वाचन सफल पार्न विशेष निर्देशन। अर्थमन्त्री रामेश्वर खनालले फागुन 21 को निर्वाचन हुनेमा रहेको सम्पूर्ण संशय हटेको दावी गर्दै स्रोत साधन जुटाइने बताए। मन्त्री श्रद्धा श्रेष्ठले जलवायु परिवर्तनले पर्यटन क्षेत्रमा पारेको गम्भीर असर र महिलाको जीविकोपार्जनबारे चिन्ता जनाइन्। मन्त्री कुमार इङनामले निर्माणाधीन संघीय संसद भवन चैत 1 भित्रै हस्तान्तरण गर्न निर्माण पक्षलाई कडा निर्देशन। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले नयाँ संसद भवनको निर्माण कार्य तत्काल सकाउन र सदन सञ्चालन गर्न निर्देशन। सशस्त्र प्रहरी मुख्यालयले निर्वाचन सुरक्षाका लागि 1600 भन्दा बढी जनशक्ति विभिन्न जिल्लाहरूमा परिचालन गर्ने निर्णय गर्यो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संरचनागत सुधार बिना दलका चुनावी घोषणा पत्रहरू आकाशको फल मात्र हुने गम्भीर चेतावनी। नेपाली कांग्रेसका सभापति गगन थापाले कसैलाई घोक्राएर सडक नबन्ने भन्दै बालेन शाहको अभिव्यक्तिको कडा आलोचना गरे। काठमाडौँ निर्वाचन क्षेत्र 1 मा रविन्द्र मिश्रले देशको अवस्था बदल्न इमान्दारीपूर्वक क्रियाशील हुने प्रतिबद्धता जनाए। नेकपा एमाले नेता लालबाबु पण्डितले राष्ट्रिय स्वतन्त्र पार्टीलाई फेसबुके पार्टीको संज्ञा दिँदै निर्वाचन जबरजस्ती थोपरिएको टिप्पणी गरे। राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्वाचन अगावै राष्ट्रिय समस्या समाधानका लागि सर्वपक्षीय समझदारी र नवीन सहमति गर्न आग्रह। मोरङ क्षेत्र नम्बर 6 का उम्मेद्वार शेखर कोइरालाले सुकुम्बासी व्यवस्थापन र विराटनगर चक्रपथ निर्माण गर्ने प्रतिबद्धता सार्वजनिक गरे। नेकपा एमाले गोकुल बास्कोटाले निर्वाचनको माहौलमा अन्यल सिर्जना नगर्न र पानी धमिल्याउन कार्य रोक्न कडा चेतावनी दिए। पूर्ण समावेशी राज्य संरचना निर्माण गर्न समाजमा विद्यमान सबै प्रकारका संरचनागत विभेद र बहिष्करण अन्त्य हुनैपर्छ। बुद्ध एयरको चरम लापरवाहीका कारण उड्न लागेको जहाजबाट तेल चुहेको समेत पत्तो नपाउँदा ठूलो दुर्घटना टर्यो। महोत्तरीको सोनौल बजारमा स्रोत नखोलेको लाखौं नगद सहित एकजना युवकलाई प्रहरीले रंगेहात पक्राउ गर्न सफल। इलाममा 15 वर्षीय बालिकालाई बलात्कार गरेको गम्भीर आरोपमा 20 वर्षीय सिलास लिम्बू प्रहरीद्वारा रंगेहात पक्राउ। नायिका नीति शाह र याञ्चित राणाबीच काठमाडौँको एक होटलमा भव्य विवाह सम्पन्न भएपछि सामाजिक सञ्जाल तात्यो। बजारमा सुनको भाव स्थिर रहँदा चाँदीको मूल्य भने गिरावट। आजको दरभाव कस्तो रह्यो यसबारे आजको समाचारमा पुरै जानकारी। अख्तियार प्रमुख लगायतका उच्च पदस्थलाई धम्क्याउने प्रकाश पाठक र जेलमा रहेका प्रदीप अधिकारी बीचको गहिरो कनेक्सन सार्वजनिक। च्याम्पियन्स लिगमा भिनिसियसमाथि भएको जातीय दुर्व्यवहार विरुद्ध चेल्सीका प्रशिक्षक रोसेनियरले कडा शब्दमा आपत्ति जनाए। T20 विश्वकपको सुपर 8 समीकरण पूरा भएपछि 2024 को फाइनलको रोमाञ्चक रिम्याच हुने पक्का भयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा इरानलाई सम्झौताका लागि 15 दिनको अन्तिम चेतावनी दिँदै सैन्य आक्रमणको कडा संकेत। सार्वजनिक पदको दुरुपयोग र एप्स्टिन प्रकरणमा पक्राउ परेका बेलायती राजकुमार एन्ड्रयू 11 घण्टापछि प्रहरी हिरासत मुक्त। विद्रोहको आरोपमा आजीवन कारावासको सजाय पाएपछि दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योलले जनतासँग माफी मागे। यौन अपराधी एप्स्टिनसँगको गोप्य सम्बन्ध र सार्वजनिक पदको दुरुपयोग गरेको आरोपमा बेलायती राजकुमार एन्ड्रयू पक्राउ परे। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा इरानलाई आणविक सम्झौताका लागि 15 दिनको अल्टिमेटम, अन्यथा युद्धको कडा चेतावनी। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाईँ यो समाचार कहाँबाट हेरिरहनु भएको छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब लागौं समाचार विस्तारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले फागुन 1 गते भैरवा र 10 गते पोखरामा आयोजना गर्न लागेको परिवर्तन उद्घोष सभा विशेष कारणवश तत्कालका लागि स्थगित गरेको छ। पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह बालेनले सम्बोधन गर्ने भनेको उक्त कार्यक्रम नेताहरूको समय व्यवस्थापनमा कठिनाई र आन्तरिक रणनीतिक योजना तर्जुमा गर्नुपर्ने भएकाले रोकिएको हो। सहप्रवक्ता प्रतिभा रावलका अनुसार सचिवालय तहमा नयाँ गृह कार्य र पार्टीको आगामी कार्यदिशाबारे घनीभूत छलफल गर्नुपर्ने आवश्यकता देखिएकाले यो निर्णय लिएको हो। भैरवाको अञ्चलपुर र पोखराको मर्सिङ चौरमा हुने भनिएका यी ठूला सभाहरूको परिमार्जित नयाँ कार्यतालिका भोलि सार्वजनिक हुनेछ। कार्यक्रम स्थगित भएपछि कार्यकर्तामा चासो बढे पनि पार्टीले यसलाई आन्तरिक तयारीको एउटा महत्त्वपूर्ण हिस्सा मानेको छ। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै मतदाता शिक्षा प्रभावकारी बनाउन टिकटक भिडियो प्रतियोगिता आयोजना गरेको छ। निर्वाचन प्रचार प्रसार आचार संहिता पालना र मतदान गर्ने सही तरिकाबारे जनचेतना फैलाउने उद्देश्यले आयोजित यस प्रतिस्पर्धामा सहभागीले 50,000 रुपियाँसम्मको नगद पुरस्कार जित्नेछन्। इच्छुक सहभागीले 1 मिनेटको सन्देशमूलक भिडियो बनाएर फागुन 17 गतेभित्र आयोगको इमेलमा पठाइसक्नुपर्नेछ। प्रतियोगितामा सबैभन्दा धेरै भ्युज पाउने उत्कृष्ट 3 भिडियोलाई क्रमशः 50, 30 र 20,000 रुपियाँका दरले साथै प्रमाणपत्र प्रदान गरिनेछ। युवावर्गलाई निर्वाचन प्रक्रियामा सक्रिय रूपमा जोड्न र सामाजिक सञ्जालको सही सदुपयोग गर्दै मतदाता शिक्षालाई घर घरमा पुर्याउन आयोगले यो सिर्जनात्मक कदम चालेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन स्वास्थ्यमा अचानक समस्या देखिएपछि बिहिबार बेलुका सुर्खेतबाट हवाई मार्ग मार्फत काठमाडौँ फर्किएका छन्। सुर्खेतमा आयोजित परिवर्तन उद्घोष सभालाई सम्बोधन गर्दै उनले कर्णालीको गहिराई, सिन्जा सभ्यता र स्थानीय उत्पादनलाई विश्व बजारमा पुर्याउने प्रतिबद्धता व्यक्त गरेका थिए। तर स्वास्थ्य अवस्था बिग्रिएपछि उनी फागुन 8 गते दाङको घोराहीमा तय भएको आमसभामा सहभागी हुन सकेनन्। रासोपा स्रोतका अनुसार बालेनलाई के समस्या भएको हो भन्ने बारे विस्तृत जानकारी खुलाइएको छैन, तर उनले दाङको सम्बोधन स्थगित गरेका छन्। सुर्खेतको सभामा उनले काठमाडौँको नेवार सभ्यता जस्तै कर्णालीको मौलिक कला, संस्कृति र मार्सी धानको संरक्षण गर्ने योजना सुनाउँदै कार्यकर्तालाई उत्साहित पारेका थिए। नेकपा एमाले दाङको तुलसीपुरमा बिहिबार राति आफ्नो चुनाव चिन्ह सूर्य अङ्कित झन्डा जलाइएको र अध्यक्ष केपी शर्मा ओली विरुद्ध नाराबाजी गरिएको घटनाप्रति गम्भीर आपत्ति जनाएको छ। एमालेका केन्द्रीय प्रचार संयोजक मिनबहादुर शाहीले विज्ञप्ति जारी गर्दै यस कार्यलाई लोकतन्त्र र संविधान विरुद्धको अपराध भन्दै दोषीलाई कानुनी कारवाहीको माग गरेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भने उक्त घटनामा आफ्नो संलग्नता नरहेको स्पष्ट पार्दै एमालेको आरोपको पूर्ण खण्डन गरेको छ। रासोपा दाङ जिल्ला सभापति विनय घिमिरेले पार्टीको बढ्दो जनलहरलाई धमिलो बनाउन यस्तो निन्दनीय कार्य गरेको दावी गर्दै घटनाको निष्पक्ष छानबिनको माग गरेका छन्। सभापति रवि लामिछानेले समेत यो आरोप निराधार रहेको बताएका छन् भने एमाले यसलाई अपरिपक्वताको पराकाष्ठ भनेको छ। प्रधानमन्त्री सुशीला कार्कीले शुक्रबार मुस्ताङ स्थित पवित्र मुक्तिनाथ मन्दिरको दर्शन गरी 108 धारामा जलसेचन गरेकी छिन्। भ्रमणका क्रममा उनले मुस्ताङको प्रशासन र प्रहरी नेतृत्व महिलाले सम्हालेको देख्दा खुसी व्यक्त गर्दै महिलाले हाँकेको जिल्ला भनी प्रशंसा गरेकी छिन्। जोमसम स्थित इन्द्रबक्स गणमा आयोजित अन्तर्क्रियामा प्रधानमन्त्रीले आगामी फागुन 21 को प्रतिनिधि सभा निर्वाचनलाई स्वच्छ र भयमुक्त वातावरण सम्पन्न गर्न सुरक्षा निकायलाई निर्देशन दिइन्। मुस्ताङपछि पोखरा पुगेकी प्रधानमन्त्रीले पोखरा विश्वविद्यालयको 21औं दीक्षान्त समारोहमा कुलपतिका रूपमा सहभागी भई विद्यार्थीहरूलाई दीक्षित र पुरस्कृत गरिन्। सो अवसरमा उनले विश्वविद्यालयको विशेष सभाको अध्यक्षता गर्दै ग्रे लिस्ट पारित गर्नुका साथै प्रदेश स्तरीय सुरक्षा अवस्थाबारे अधिकारीहरूसँग छलफल समेत गरेकी छिन्। मन्दिर विकासका औद्योगिक योजनाबारे उनले ध्यानाकर्षण भएको जानकारी गराएकी छिन्। अर्थमन्त्री रामेश्वर खनालले फागुन 21 गतेका लागि तय गरिएको प्रतिनिधि सभा निर्वाचन हुनेमा अब कुनै शङ्का नरहेको स्पष्ट पारेका छन्। ललितपुरमा आयोजित नेपाल पर्यटन गोष्ठीमा बोल्दै उनले सरकार बनेका सुरुवाती हप्ताहरूमा सुरक्षा र राजनैतिक अस्थिरताका कारण उब्जिएका संशयहरू चिर्दै निर्वाचनको सुनिश्चित वातावरण बनेको बताएका छन्। मन्त्री खनालले निर्वाचनका लागि आवश्यक स्रोत साधनको कमी हुन नदिने प्रतिबद्धता जनाउँदै सरकारको सम्पूर्ण ध्यान मतदान सफल पार्न केन्द्रित रहेको उल्लेख गरे। भ्रष्टाचार न्यूनीकरण र सुशासनको क्षेत्रमा महत्वपूर्ण सुधारका कामहरू भएको दावी गर्दै उनले वर्तमान सरकारले गरेका नीतिगत परिवर्तनलाई आगामी सरकारले समेत अपनत्व लिन सक्ने बताएका छन्। निर्वाचनकै तयारीका कारण पर्यटन क्षेत्रका कतिपय योजना र उद्योग सरहको सुविधा दिने प्रतिबद्धता पूर्ण रूपमा कार्यान्वयन गर्न भने नसकिएको उनले जिकिर गरेका छन्। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठले जलवायु परिवर्तनका कारण नेपालको पर्यटन क्षेत्रमा आएको संकटले महिलाहरू सबैभन्दा बढी प्रभावित भएको बताएकी छिन्। हिमताल विस्फोट, अनियमित हिमपात र पहिरो जस्ता विपदले पर्यटकीय गतिविधि अवरुद्ध हुँदा होमस्टे, स्थानीय उत्पादन र होटल व्यवसायमा आश्रित महिलाहरूको आय आर्जन गुमेको उनको भनाइ छ। मन्त्री श्रेष्ठले हालको जलवायु वित्त पोषण जेन्डर ब्लाइन्ड रहेको र यसले केवल भौतिक पूर्वाधारमा मात्र ध्यान दिएको आरोप लगाएका छन्। पुरुषहरू वैदेशिक रोजगारीमा जाँदा महिलाहरूमाथि घर, खेतीपाती र विपद व्यवस्थापनको अतिरिक्त बोझ थपिएको उल्लेख गर्दै उनले पर्यटनलाई महिलाको जीवनरेखाका रूपमा व्याख्या गरे। उनले जलवायु कोषलाई महिला मैत्री बनाउन, सरकार सुदृढ गर्न र नवीकरणीय ऊर्जा जस्ता लैङ्गिक संवेदनशील पूर्वाधारमा लगानी बढाउनु पर्नेमा विशेष जोड दिएकी छिन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री प्राध्यापक डाक्टर कुमार एङनामले सिंहदरबारमा निर्माणाधीन संघीय संसद भवनको काम चैत 1 गतेभित्र सम्पन्न गरी हस्तान्तरण गर्न निर्देशन दिएका छन्। शुक्रबार भवन निर्माणको पछिल्लो अवस्थाबारे स्थलगत अनुगमन गर्ने क्रममा उनले कामको सुस्त प्रगतिप्रति असन्तुष्ट व्यक्त गर्दै तोकिएको समयमै निर्माण पूरा गर्न निर्माण पक्षलाई सचेत गराएका छन्। मन्त्री इङनामले प्रतिनिधि सभा, राष्ट्रिय सभा, सेन्ट्रल लबी र सचिवालयका भवनहरू प्राथमिकताका साथ हस्तान्तरण गरिनुपर्नेमा जोड दिएका छन्। भवनको सिभिलतर्फको कार्य लगभग सकिए पनि फिनिसिङमा भएको ढिलाइले लक्ष्य प्रभावित हुन सक्ने भन्दै उनले तत्काल दक्ष जनशक्ति थपेर कामलाई तीव्रता दिन निर्देशन दिए। सरकारले फागुन 21 को निर्वाचनपछि नयाँ संसद भवन बैठक आफ्नै नयाँ संसदमा सञ्चालन गर्ने लक्ष्य रहेकाले यस आयोजनालाई मन्त्रीले विशेष महत्वका साथ हेर्नुपर्ने बताएका छन्।
राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सिंहदरबारमा निर्माणाधीन नयाँ संसद भवनको कामलाई तीव्रता दिन कडा निर्देशन दिएका छन्। शुक्रबार भवन निर्माणको स्थलगत जानकारी लिँदै उनले आगामी संसद अधिवेशन नयाँ भवनमै सञ्चालन गर्ने गरी तयारी पूरा गर्न निर्माण पक्षलाई दबाब दिएका छन्। अध्यक्ष दाहालले भवन निर्माणको गति र स्तर अपेक्षा अनुसार नभएकाले असन्तुष्टि व्यक्त गर्दै केही दिन अघि सहरी विकास मन्त्रालयका सचिव र सम्बन्धित पदाधिकारीहरूलाई बोलाएर समेत सचेत गराइएको दाहालले खुलाए। सम्पूर्ण संरचना तत्काल तयार नभए पनि कम्तीमा प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठक सञ्चालन हुने मुख्य हलहरू अविलम्ब हस्तान्तरण गर्नुपर्ने उनको अडान छ। आसन्न प्रतिनिधि सभा निर्वाचनपछि गठन हुने नयाँ संसद आफ्नै अत्याधुनिक भवनमा चलाउने लक्ष्यका साथ सरकार र ठेकेदार पक्षलाई जिम्मेवार बन्न उनले विशेष आग्रह गरेका छन्। सशस्त्र प्रहरी बलले आगामी निर्वाचनलाई सुरक्षित र भयरहित वातावरणमा सम्पन्न गर्न मुख्यालय हलचोकबाट 1600 भन्दा बढी जनशक्ति देशका विभिन्न जिल्लाहरूमा खटाएको छ। सशस्त्र प्रहरीका सहप्रवक्ता शैलेन्द्र थापाका अनुसार निर्वाचन सुरक्षार्थ आजै ती फौजलाई सम्बन्धित कार्यक्षेत्रतर्फ प्रस्थान गराएको हो। सुरक्षा चुनौती र संवेदनशीलतालाई ध्यानमा दिँदै सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक गणेशबहादुर ठाडा मगरले भर्चुअल माध्यमबाट सबै युनिटलाई विशेष निर्देशन समेत दिएका छन्। उनले निर्वाचन सुरक्षालाई एक महत्त्वपूर्ण अभियानका रूपमा लिँदै उच्च सतर्कताका साथ मैदानमा उत्रिन सशस्त्र प्रहरी कर्मचारीलाई आह्वान गरेका छन्। निर्वाचन क्षेत्रमा हुन सक्ने सम्भावित गतिविधि र सुरक्षा जोखिमलाई मध्यनजर गर्दै मुख्यालयले जनशक्ति परिचालनमा विशेष रणनीति अपनाएको छ। यो परिचालनले देशभरको चुनावी सुरक्षा व्यवस्थापनलाई थप मजबुत बनाउने र मतदातामा सुरक्षाको अनुभूति गराउने विश्वास लिएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले दलहरूका चुनावी घोषणापत्र विगतभन्दा गुणस्तरीय र स्पष्ट भए पनि संरचनागत सुधार बिना ती लक्ष्यहरू प्राप्त गर्न असम्भव रहेको टिप्पणी गरेका छन्। शुक्रबार सामाजिक सञ्जाल मार्फत उनले युवाहरूको आकांक्षा सम्बोधन गर्न 2 अङ्कको आर्थिक वृद्धि दर आवश्यक रहेको बताउँदै रासोपाले आफ्ना विषयहरू संक्षिप्त र प्रष्टसँग राखेकोमा प्रशंसा गर्नुभयो। भट्टराईले दिगो राजनीतिक स्थिरताका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र पूर्ण समानुपातिक संसदको व्यवस्था अपरिहार्य रहेकोमा जोड दिएका छन्। छिमेकी देशहरूसँग गतिशील पुलको अवधारणा कार्यान्वयन नगरेसम्म विकास सम्भव नहुने उनको ठहर छ। प्रमुख दलहरू शासकीय स्वरूप परिवर्तनमा मौन बस्नु विडम्बनापूर्ण भएको भन्दै भट्टराईले म्यान्डेट लिएर संरचनागत परिवर्तन नगरे यो निर्वाचन केवल कर्मकाण्डमा सीमित हुने र घोषणापत्र आकाशको फलमा मात्र साबित हुने चेतावनी दिएका छन्। नेपाली कांग्रेसका सभापति गगन थापाले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहलाई लक्षित गर्दै कसैलाई भौतिक कारबाहीको धम्की दिएर विकास नहुने बताएका छन्। काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित प्रतिज्ञा सभालाई सम्बोधन गर्दै थापाले सडक निर्माणमा हुने ढिलाइ अन्त्य गर्न कसैलाई रुखमा बाँधेर वा खोरमा झाकेर नहुने बरु विद्यमान 41वटा कानून संशोधन गर्नुपर्नेमा जोड दिएका छन्। यसअघि धनगढीमा आयोजित सभामा बालेन शाहले समयमा काम नगर्ने ठेकेदारहरूलाई रुखमा बाँधेर वा बाटोमा सुताएर भए पनि काम गराउनुपर्ने विवादास्पद अभिव्यक्ति दिएका थिए। सोही कुराको प्रतिवाद गर्दै थापाले भावनामा बगेर भन्दा पनि कानुनी र नीतिगत सुधार मार्फत मात्र पूर्वाधार विकास सम्भव हुने तर्क गरे। उनले विपन्नको शिक्षा र स्वास्थ्य उपचार नै कांग्रेसको मुख्य एजेन्डा रहेको दावी गर्दै अराजक शैलीले विकास नहुने उल्लेख गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष एवं काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेद्वार रविन्द्र मिश्रले आफू देश र जनताको हितका लागि पूर्ण इमान्दारिताका साथ खटिने बताएका छन्। शुक्रबार नानगर क्षेत्रमा आयोजित घरदैलो कार्यक्रममा मतदाताहरूसँग कुराकानी गर्दै उनले धेरै नेताहरूले निर्वाचन जिते पनि देशको अवस्थामा ठोस परिवर्तन आउन नसकेको टिप्पणी गरे। मिश्रले आगामी 20 देखि 30 वर्षपछिको नेपालको भविष्यलाई दृष्टिगत गर्दै दीर्घकालीन नीति तथा कानून निर्माणमा आफ्नो ध्यान केन्द्रित हुने प्रतिबद्धता व्यक्त गरे। संसद मार्फत राष्ट्रिय मुद्दाहरूलाई सशक्त रूपमा उठाउने बताउँदै उनले स्थानीय स्तरमा रहेका खानेपानी, ढल बिजुली र डुबान जस्ता समस्या समाधानका लागि आफू जनताको माझमा उपस्थित हुने आश्वासन दिए। उनले यसपटकको निर्वाचनमा जनताले देशको अवस्था बदल्न इमान्दार नेतृत्व छनौट गर्नेमा विश्वास व्यक्त गरेका छन्। नेकपा एमालेका नेता एवं पूर्व मन्त्री लालबाबु पण्डितले वर्तमान निर्वाचनलाई जनतामाथि जबरजस्ती थोपरिएको कार्य भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। शुक्रबार विराटनगरमा सञ्चारकर्मीहरूसँग बोल्दै उनले निर्वाचनको वातावरण अझै तात्न नसकेको र राजनीतिक दलहरूप्रति जनतामा आशंका कायमै रहेको बताएका छन्। मोरङ निर्वाचन क्षेत्र नम्बर 6 मा एमालेको चुनावी कमान्डर समेत रहेका पण्डितले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई फेसबुके पार्टीको संज्ञा दिँदै सामाजिक सञ्जालको प्रचारले मात्र देश नबन्ने दावी गरे। उनले नयाँ दलका समर्थकहरूलाई दिमागी रतन्दो लागेको टिप्पणी गर्दै सपना मात्र देख्नेहरूले भन्दा जनताको दुःख सुखमा साथ दिनेहरूले नै विकास गर्ने तर्क गरेका छन्। एमाले मोरङका प्रत्येक घरदैलोमा पुग्ने लक्ष्य राखेको बताउँदै उनले नचाहेरै पनि मताधिकार प्रयोग गर्नुपर्ने अवस्था आएको उल्लेख गरेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मुलुकका विद्यमान राष्ट्रिय समस्याहरूको समाधानका लागि निर्वाचन अगावै सरकार र राजनीतिक दलहरूबीच ठोस समझदारी कायम हुनुपर्ने माग गरेको छ। बिहिबार काठमाडौँको धुम्बाराही स्थित केन्द्रीय कार्यालयमा बसेको पदाधिकारी बैठकले सबै विचार शक्तिहरूको प्रतिनिधित्व हुने गरी सर्वपक्षीय सम्मेलन आयोजना गर्न पूर्ण जोड दिएको हो। राप्रपाले पहिले राष्ट्रिय सङ्कटको निकास खोजेर मात्र निर्वाचन प्रक्रियामा जानु उचित हुने भन्दै यसबारे प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइसकेको र विभिन्न दलहरूसँग छलफल भइरहेको जानकारी दिएको छ। निर्वाचन पछिको सम्भावित द्वन्द्व, अशान्ति र राजनीतिक खिचातानी रोक्नका लागि नवीन राष्ट्रिय समझदारी अपरिहार्य रहेको राप्रपाको निष्कर्ष छ। मुलुकको वर्तमान जटिल परिस्थितिलाई दृष्टिगत गर्दै निर्वाचन पूर्व नै एउटा साझा सहमति निर्माण गर्न पार्टीले सरकार र प्रमुख राजनीतिक शक्तिहरूलाई गम्भीरतापूर्वक ध्यानाकर्षण गराएको छ। नेपाली कांग्रेसका नेता तथा मोरङ क्षेत्र नम्बर 6 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार शेखर कोइरालाले सुकुम्बासी समस्याको दीर्घकालीन समाधान र भौतिक पूर्वाधार विकासलाई आफ्नो मुख्य एजेन्डा बनाएका छन्। शुक्रबार चुनावी प्रचारका क्रममा उनले सुकुम्बासी आयोगका सदस्यहरूसँग प्रारम्भिक छलफल भइरहेको जानकारी दिँदै छिट्टै आयोगले टोली बस्तीमै आएर व्यवस्थापनको काम अघि बढाउने आश्वासन दिए। कोइरालाले विराटनगर चक्रपथ रिङ रोड निर्माण कार्य रोकिएकोमा दुःख व्यक्त गर्दै यसपटक निर्वाचित भएमा आवश्यक बजेट र समन्वय जुटाएर आयोजना सम्पन्न गर्ने दृढता व्यक्त गरे। चक्रपथ निर्माणले स्थानीय व्यापार र पूर्वाधारमा कायापलट हुने उनको दावी छ। यसका साथै विराटनगर 6 नजिकैको सुकुम्बासी क्षेत्रमा 2 वर्ष अघि नै जग्गा छुट्याइएको अस्पताल निर्माण प्रक्रियालाई तत्काल अघि बढाउने योजना समेत उनले मतदातामाझ प्रस्तुत गरे। नेकपा एमालेका नेता गोकुल बास्कोटाले आगामी फागुन 21 गते हुने निर्वाचनको वातावरणलाई अन्यलपूर्ण बनाउन खोजेको भन्दै सामाजिक सञ्जाल मार्फत कडा टिप्पणी गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्रिय समस्याको समाधान नगरी निर्वाचनमा जानु अनुपयुक्त हुने भनी दिएको अभिव्यक्तिप्रति लक्षित गर्दै बास्कोटाले यसलाई बहिष्कार पत्रको छनक दिने वक्तव्यको संज्ञा दिएका छन्। उनले बाहिर निर्वाचनको प्रचार जोडतोडले भइरहेको देखिए पनि भित्रभित्रै भाँजो हाल्ने खेल भइरहेको आशंका व्यक्त गरेका छन्। बास्कोटाले जाली कुरा नगरी डुङ्गा तार्ने आफै हो कि अरू हौ भन्दै प्रश्न गर्दै थप पानी नधमिलाउन चेतावनी दिएका छन्। निर्वाचन आउन केही दिन मात्र बाँकी रहँदा आएका यस्ता दुविधापूर्ण सन्देशहरूले लोकतान्त्रिक प्रक्रियालाई असर गर्ने उनको ठहर छ। बास्कोटाले स्पष्ट रूपमा निर्वाचनको पक्षमा उभिन र जनताको मताधिकारलाई सुनिश्चित गर्न सबै पक्षसँग आग्रह समेत गरेका छन्। राष्ट्रिय समावेशी आयोग दिवसको अवसरमा ललितपुरमा आयोजित विशेष कार्यक्रममा बोल्दै राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले नेपाली समाजमा अझै पनि संरचनागत विभेद र बहिष्करण कायमै रहेको प्रति चिन्ता व्यक्त गरेका छन्। उनले समावेशी लोकतन्त्रलाई वास्तविक रूपमा सुदृढ बनाउन हरेक नागरिकले आफ्नो अधिकार सहजै सुनिश्चित गर्न सक्ने वातावरण निर्माण हुनुपर्नेमा जोड दिएका छन्। संविधान जारी भएपछिका निर्वाचनहरूले समावेशिताको अवस्था विगतभन्दा मजबुत देखाए पनि पूर्ण समावेशी राज्य संरचना अझै बनिसकेको उनको ठम्याइ छ। यसका लागि समावेशी आयोगले थप प्रभावकारी भूमिका खेल्दै सार्वजनिक बहस र पैरवीलाई तीव्र बनाउन आवश्यक रहेको अध्यक्ष मगरले स्पष्ट पारेका छन्। बाराको सिमराबाट काठमाडौँको लागि उडान भर्न लागेको बुद्ध एयरको 9NAIT जहाजमा प्राविधिक टोलीको चरम लापरवाही देखिएको छ। उड्नै लाग्दा जहाजको देब्रे पंखाबाट इन्धन चुहेको यात्रुले देखेपछि मात्रै चालक दललाई खबर गरिएको थियो, जसका कारण एक ठूलो सम्भावित दुर्घटना टरेको छ। प्राविधिक परीक्षणपछि उड्न तयार जहाजमा तेल चुहेको समेत पत्तो नपाउनुले बुद्ध एयरको मेन्टेनेन्स प्रणालीमाथि गम्भीर प्रश्न उठाइएको छ। उक्त उडान रद्द गरी यात्रुहरूलाई अर्को जहाज मार्फत काठमाडौँ पठाउने तयारी गरिएको छ भने समस्याग्रस्त जहाजलाई सिमरा विमानस्थलमै राखेर अध्ययन सुरु गरिएको छ। यो समाचार तयार पार्दासम्म जहाजभित्र रहेका यात्रुहरूले त्रासका बीच आफूहरू जोगिएको बताएका छन्। महोत्तरीको मनसरा सिसवा नगरपालिका 3 स्थित सनौल बजारबाट स्रोत नखोलेको 11,51,300 रुपियाँ नगदसहित एकजना पक्राउ परेका छन्। पक्राउ परेमा शम्सी गाउँपालिका 7 का गौतम शाह रहेका छन्। बिहिबार पोखर भिण्डबाट सनौल बजारतर्फ आउँदै गरेको म प्र 02009 प 1517 नम्बरको मोटरसाइकललाई शङ्का लागि जाँच गर्दा जिल्ला प्रहरी कार्यालय महोत्तरी र प्रहरी चौकी इटहरवा कट्टीको संयुक्त टोलीले उक्त रकम बरामद गरेको हो। बरामद गरिएको रकमको वैधानिक स्रोत खुलाउन नसकेपछि शाहलाई नियन्त्रणमा लिएको छ। हाल यस घटनाका सम्बन्धमा प्रहरीले थप अनुसन्धान अगाडि बढाएको जानकारी दिएको छ। इलामको माङसेबुङ गाउँपालिका 3 का 20 वर्षीय सिलास लिम्बू 15 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा पक्राउ परेका छन्। पीडित बालिकाले आफूमाथि जबरजस्ती करणी भएको भन्दै उजुरी दिएपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। उजुरीको आधारमा गत बुधबार राति प्रहरी चौकी बाँझोबाट खटिएको विशेष टोलीले लिम्बूलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। हाल प्रहरीले पक्राउ परेका लिम्बूमाथि थप अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। स्थानीय स्तरमा यस घटनालाई लिएर कडा कानुनी कारबाहीको माग भइरहेको छ भने घटनाको विस्तृत विवरण सङ्कलन गर्ने काम जारी रहेको छ।
चर्चित नायिका तथा पूर्व मिस इन्टरनेसनल नेपाल नीति शाह वैवाहिक बन्धनमा बाँधिएकी छिन्। उनले शुक्रबार काठमाडौँको एक होटलमा आफ्ना प्रेमी यानसित राणासँग विवाह गरेकी छिन्। यसअघि नै कोर्ट म्यारिज गरिसकेको यो जोडी केही समयदेखि प्रेम सम्बन्धमा रहेको थियो। वैवाहिक समारोहमा परिवारका सदस्य, नजिकका आफन्त र चलचित्र क्षेत्रका सीमित व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। सन् 2017मा सुन्दरी प्रतियोगिता जितेर चर्चामा आएकी नीतिले खजुरे ब्रो चलचित्रबाट नेपाली रजपतमा डेब्यू गरेकी थिइन्। पछिल्लो समय उनले चलचित्र क्षेत्रमा निकै व्यस्त रहे पनि धेरै नयाँ परियोजनाहरूमा काम गरिरहेका छन्। नेपाली बजारमा शुक्रबार सुनको मूल्य स्थिर रहेको छ भने चाँदीको मूल्यमा सामान्य गिरावट देखिएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाल सुन प्रति तोला 3,04,700 रुपियाँमा कारोबार भइरहेको छ, जुन बिहिबारको मूल्यसँग बराबर हो। यता चाँदीको मूल्यमा भने तोलामा 10 रुपियाँले गिरावट आएको छ। हिजो 5,060 रुपियाँमा कारोबार भएको चाँदी आज घटेर 5,050 रुपियाँ कायम भएको महासंघले जनाएको छ। बजारमा उतार चढाव कायमै रहेको छ। अख्तियार प्रमुख प्रेमकुमार राईसहित 10 जना हाई प्रोफाइल व्यक्तिहरूलाई सामाजिक सञ्जाल मार्फत ज्यान मार्ने धम्की दिएको आरोपमा प्रकाश पाठक पक्राउ परेका छन्। इन्टरपोलको सहयोगमा फिलिपिन्सबाट समातिएका पाठक र भ्रष्टाचार मुद्दामा जेलमा रहेका नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक प्रदीप अधिकारी बीच सिधा कनेक्सन देखिएको छ। अधिकारीले आफू विरुद्धको मुद्दा रोक्न पाठकलाई प्रयोग गरेको प्रारम्भिक अनुसन्धानले देखाएको छ। पाठकले विभिन्न व्यक्तिलाई धम्काएर अहिलेसम्म 2 करोड भन्दा बढी रकम असुली गरिसकेको र उनी विरुद्ध वैदेशिक रोजगार ठगीका मुद्दाहरू समेत विचाराधीन रहेको प्रहरीले जनाएको छ। च्याम्पियन्स लिग अन्तर्गत रियल म्याड्रिड र बेन्फिका बीचको खेलमा भिनिसियस जुनियरमाथि जातीय दुर्व्यवहार भएपछि खेल 10 मिनट रोकिएको थियो। यसै सन्दर्भमा चेल्सीका मुख्य प्रशिक्षक लियाम रोसेनियरले फुटबल र समाजमा जातिवादका लागि कुनै स्थान नभएको बताएका छन्। आफू स्वयं पनि विगतमा जातीय विभेदको शिकार भएको स्मरण गर्दै रोसेनियरले यस्ता घटनाले खेलाडीको मानसिक अवस्थामा गम्भीर असर पुर्याउने उल्लेख गरे। बर्नले विरुद्धको खेल अघि बोल्दै उनले समाज र खेल क्षेत्रमा व्याप्त यस्ता कुसंस्कारलाई जरैदेखि परिवर्तन गर्नुपर्नेमा विशेष जोड दिएका छन्। आईसीसी T20 विश्वकप 2026 को समूह चरणका खेलहरू सकिएसँगै सुपर 8 को रोमाञ्चक समीकरण तयार भएको छ। शीर्ष 8 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ, जहाँ समूह 1मा भारत, जिम्बाब्वे, वेस्ट इन्डिज र दक्षिण अफ्रिका रहेका छन्। त्यस्तै समूह 2मा पाकिस्तान, श्रीलङ्का, इङ्ल्यान्ड र न्युजिल्यान्ड परेका छन्। सुपर 8 को विशेष आकर्षणका रूपमा साबिक विजेता भारत र उपविजेता दक्षिण अफ्रिका बीचको खेल रहनेछ, जसलाई 2024 को फाइनलको रिम्याच मानिएको छ। आगामी मार्च 8मा विश्वकपको फाइनल खेल हुने तालिका सार्वजनिक गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई वासिङटनसँग सम्झौता गर्न 10 देखि 15 दिनको अन्तिम समयसीमा दिएका छन्। वासिङटन डिसीमा आयोजित बोर्ड अफ पिसको बैठकमा बोल्दै ट्रम्पले सम्झौता नभए थप सैन्य आक्रमणको सामना गर्नुपर्ने चेतावनी दिएका छन्। उनले यसअघि इरानका आणविक केन्द्रहरूमा गरिएका आक्रमणले नै क्षेत्रीय शान्तिको बाटो प्रशस्त गरेको दावी समेत गरे। हाल खाडी क्षेत्रमा अमेरिकाले विमानवाहक पोत र लडाकु विमानहरू परिचालन गरिरहेको छ। इरानका विदेश मन्त्रीले वार्तामा प्रगति भएको बताए पनि ट्रम्पको पछिल्लो धम्कीले तनाव फेरि उत्कर्षमा पुगेको छ। सार्वजनिक पदको दुरुपयोग र कुख्यात यौन अपराधी जेफ्री एप्स्टाइनसँगको सम्बन्धका कारण पक्राउ परेका बेलायती राजकुमार एन्ड्रयू 11 घण्टाको सोधपुछपछि रिहा भएका छन्। आफ्नो 66औं जन्मदिनकै दिन टेम्स भ्याली प्रहरीको नियन्त्रणमा परेका एन्ड्रयूमाथि सरकारी गोप्य दस्तावेजहरू एप्स्टिनलाई पठाएको गम्भीर आरोप छ। प्रहरीले उनलाई अनुसन्धानको घेराबाट मुक्त नगरेको स्पष्ट पारेको छ। राजा चार्ल्स तृतीयले कानूनको पालना हुने र अनुसन्धानमा पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। अमेरिकी न्याय विभागले जारी रहेका नयाँ कागजातहरूका आधारमा यो अनुसन्धानले तीव्रता पाएको हो, जसले शाही परिवारको प्रतिष्ठामा ठूलो क्षति पुर्याएको छ। दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योलले सन् 2024मा मार्शल ल घोषणा गरी निम्त्याएको राजनीतिक अस्थिरताका लागि जनतासँग माफी मागेका छन्। सियोल केन्द्रीय जिल्ला अदालतले उनलाई संसद निष्क्रिय बनाउने उद्देश्यले विद्रोह गरेको ठहर गर्दै आजीवन कारावासको सजाय सुनाएको थियो। सजायको भोलिपल्ट वक्तव्य जारी गर्दै युनले आफ्नो निर्णयले देशलाई पुर्याएको सामाजिक क्षतिप्रति दुःख व्यक्त गरे पनि सैन्य कदम राष्ट्रकै हितमा भएको दावी दोहोर्याएका छन्। अदालतले उनलाई राजनीतिक विरोधीहरूलाई चुप लगाउन सेना परिचालन गरेकोमा दोषी ठहराएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई आणविक कार्यक्रमबारे सम्झौता गर्न 15 दिनको अन्तिम समय सीमा दिएका छन्। वासिङटनमा आयोजित बोर्ड अफ पिसको बैठकमा ट्रम्पले यस अवधिमा सहमति नभए तेहरानले गम्भीर सैन्य परिणाम भोग्नुपर्ने चेतावनी दिएका छन्। अमेरिकाले इरानको युरेनियम समृद्धिकरण र मिसाइल कार्यक्रम पूर्ण रूपमा बन्द गर्नुपर्ने शर्त राखेको छ। तनाव बढ्दै जाँदा अमेरिकाले मध्यपूर्वमा दुईवटा युद्धपोत र लडाकु विमानहरू तैनात गरेको छ भने इरानले पनि प्रत्याक्रमणको धम्की दिएको छ। रसियाले भने दुवै पक्षलाई संयम अपनाउन आग्रह समेत गरेको छ।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।